उपसभामुखलाई लिन्छ नि, उपसभामुखले लिने दुइटै अरूको ल है।
त्यही त, लाइफै भएन।
बोल त, बोल त, ठिक छ, ठिक छ।
यहाँ हामी बस्नु पर्ने।
बोला ल्याउनु।
कमसेकम बधाई दिनुहोस् उपसभामुखलाई,
जाऊ जाऊ, छिरो छिरो।
बधाई दिनुहोस्, बधाई।
सर क्यामेरा यता छ।
यता यता
यता फर्काउ, यता।
यहाँ आएर इन्टरभ्यू मैले दिने होइन।
होइन, इन्टरभ्यू होइन, यो महाप्रसादको विषयमा उठ्यो कि उठेन? कुरै उठेन, कुरा उठ्यो भन्ने आइरहेछ।
आज उठेछ। खोइ थाहा छैन मलाई, म नभएको नभए।
ए तपाईँ के छिटै उठ्नु भएको थियो क्या?
कसैले मोबाइल खिच्नु भएको थियो?
यहाँ राखौँ न है, यता यता बिचमा राखौँ है, यहाँनिर
सर।
सर यता
होइन, यता समय खाली रह्यो होइन, अनि फेरि सहमति जुट्यो तपाईँहरूको, कसरी सहमति जुट्यो होइन, यसलाई कसरी लिनु भएको छ, यसले खास कसरी भन्यो?
है।
अब हामी सबैलाई थाहा छँदैछ, हाम्रो देशको राजनीति धेरै सत्ताको खेलतर्फ केन्द्रित रह्यो। त्यसको परिणामस्वरूप उपसभामुख पद यति बेलासम्म खाली भयो। अब जब हामी सबैलाई थाहा छ, हामी केही महिनापछि हामी निर्वाचनमा जाँदैछौँ, तर अब यति बेला यो निर्वाचन भएको छ। यसले यसको साथसाथै हामीले जति बेला संविधान निर्माण गऱ्यौँ, म पनि मसौदा समितिमा थिएँ, त्यो बेला फरक लिङ्ग र फरक पार्टी भन्नुको अर्थ सत्ता पक्ष र विपक्ष भन्ने पनि थियो। अब यी सबै कुराहरू हाम्रो यो अभ्यासबाट हाम्रो राजनीतिमा देखिएका जुन विकृतिहरू हुन् त्यसका परिणामको रूपमा यी देखिँदै आएका छन्। त्यसकारण अब अहिले यो 4-5 महिना अगाडि भए पनि अब एउटा विधि पुर्याइहाल्नु न त भनेर पुर्याए जस्तो वा सत्ताकै भित्री एउटा खेलमा अब कतिपय कुरा मिलाउनु पर्ने, के गर्नुपर्ने होला, त्यसकारण यो अन्तिममा भइहालेको जस्तो देखिन्छ।
त्यसमा सहमति हो। आजै संसदमा त्यो विधेयक दर्ता हुन्छ।
गभर्नरको विषयमा कुरा उठ्यो भन्ने छ, प्रधानमन्त्रीले
अरू कुनै विषयमा पनि कुरा भएन।
गभर्नरको विषयमा अलिकति दिनुपर्छ भन्ने कुरा
नैतिकताको आधारमा दिनु पर्यो राजीनामा भनेर भन्नुभएको छ।
अरू सन्दर्भमा कुरो भयो होला सायद क्याबिनेटमा, अरूमा संयन्त्र मात्रै भएन,
गठबन्धनको बैठकमा नागरिक श्रेष्ठले विषय उठाउनु भयो भन्ने खालको पनि कुरा आएको थियो।
मलाई जानकारी भएन।
अनि अध्यक्षज्यूको भारत भ्रमणको विषयमा थोरै भन्नुहोस् न, के हो उद्देश्य, के हो यसको प्रयोजन के हो?
1-1.5 महिना पहिले तत्कालीन भारतीय राजदूत विनय मोहन क्वात्रा काठमाडौँमा हुँदा नै उहाँले निम्तो गर्नुभएको थियो। उहाँ परराष्ट्र सचिव भएर फर्किने क्रममा उहाँले चाहिँ भ्रमणको निम्तो गर्नुभएको थियो र हालै त्यो भ्रमणको मिति निश्चित भयो। खासै 1-1.5 महिनादेखि नै कुरो चलिरहेको थियो। जुलाईको दोस्रो तेस्रो हप्तामा भन्ने थियो। त्यही अनुसार नियमित रूपले एउटा तालिका बनाइएको भ्रमण हो, तालिका अनुसार नै भएको हो। खास गरी भारतीय जनता पार्टीसँग पार्टीको सभापति अथवा अध्यक्षले निम्तो गर्नुभएको हो।
प्रयोजन
दुई पार्टी बिचको आपसी सम्बन्ध को विषयमा नै त्यो चाहिँ भ्रमण हो। त्यस क्रममा अरू राजनीतिक दलका नेताहरूसँग पनि अवश्य पनि छलफल हुन्छ समसामयिक विषय।
को कोसँग भेट्ने कार्यतालिका छ?
अहिलेसम्म बीजेपीको अध्यक्षसँग, त्यसपछि परराष्ट्र सचिवसँग, प्रधानमन्त्रीका राजनीतिक र सुरक्षा सल्लाहकारसँग भेट गर्ने कार्यक्रम छ। सम्भवतः प्रधानमन्त्रीसँग पनि हुन्छ होला।
अलिकति यहाँ 2.5 वर्षपछि उपसभामुख पाए बिचमा है एकदम उहाँले बोल्नुहुन्छ,
ल ल, यतिकै बोल्ने।
हामी रेडी हुन्छौँ। हजुरलाई भयो, सबैजनाले भयो भने भन्ने भयो भन्नुहोस् है। सुरु गरौँ दाइ। झन्डै 2.5 वर्षपछि संसदले उपसभामुख पायो, त्यो पनि प्रतिनिधि सभाको यो कार्यकाल सकेर सरकार आफूले चुनावको मिति घोषणा गर्नै लाग्दा यसमा धेरै आशंकाहरू पनि छन्। सरकारले अथवा भनौँ विशेष गरी सत्ता गठबन्धनले चाहिँ संवैधानिक परिषदको अङ्कगणितलाई हेरेर चाहिँ उपसभामुख चयनको प्रक्रिया अगाडि बढायो भनेर भनिएको छ। यसलाई संविधानको भावना अनुरूप उपसभामुख पद अथवा चयन गरिएको भन्न सकिने अवस्था हो अथवा साँच्चै बाहिर आशंका गरिए अनुरूप हो भन्ने कुरालाई पनि बल पुर्याउँछ।
सर्वप्रथम म चाहिँ आज नवनिर्वाचित उपसभामुख माननीय उपसभामुख पुष्पा भूषाल गौतमजीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र जसरी चाहिँ उपसभामुखको निर्वाचन चाहिँ अलिकति लामो समयपछि भयो, यो छिटो हुनुपर्थ्यो भन्ने मेरो पनि मत हो। तर जसरी चाहिँ आज भएको छ यो मलाई खुसी नै लागेको छ, किनभने उपसभामुख पद भनेको सदनको गरिमा, तटस्थता सबै कुरालाई चाहिँ पालन गर्ने त छँदैछ, त्यो हैसियत उहाँले राख्नुहुन्छ। तर त्यसको सँगसँगै अहिले चाहिँ संवैधानिक परिषदको सदस्य समेत पनि रहने व्यवस्था भएको हुनाले आज महिलाहरूले एउटा महिला प्रतिनिधि जसले चाहिँ संवैधानिक परिषदसम्म पहुँच राख्नुहुन्छ भन्ने कुरा लाई चाहिँ ग्यारेन्टी गर्नु र निर्वाचित हुनु यो खुसीको कुरा हो।
सत्ता पक्षको सभामुख भइसकेपछि प्रतिपक्षले उपसभामुख पाउनु पर्थ्यो सन्तुलनका हिसाबले पनि भन्ने कुरो उठेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
यो चाहिँ संविधानमा व्यवस्था भएको बमोजिमै निर्वाचन भएको छ। हामीले चाहिँ सकेसम्म सबैलाई मिलाएर लान सक्दा राम्रो हो, तर संविधानको प्रावधान अनुसार अलग दल अलग फरक लिङ्गको भन्ने व्यवस्था जे छ, यस संविधानको व्यवस्थालाई आजको यो निर्वाचनले टेकेरै अगाडि बढेको छ। धन्यवाद।
पट्टि म आउने आउनु त यहाँ संसदमा छु कि अलिअलि काम छ के हो। अब भाँडा माझ्नु पऱ्यो माथि त भाइकै छोराको हो के भयो यार। अब आधी घन्टा जस्तोमा आइपुग्छु।
काम गर्नु गाह्रो हुन्छ, के गर्नु, घाम सहनुलाई
भाइ बट्टा दिन्न।
घाम सहनुभन्दा अर्को
भयो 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 दाइ, यता दिनु ल, यता दिनु तपाईँ, अनि उता आएर उता यति मात्र तार्नु है। ब्याग त्यहीँ राख्नु, यहीँ म दिइहाल्छु। विनयजी, प्रतिनिधि सभाले यहाँले भने जस्तै झन्डै 2.5 वर्षपछि उपसभामुख पाएको छ, त्यो पनि प्रतिनिधि सभाको यो कार्यकाल सकिनै लाग्दा अथवा भनौँ सरकार सङ्घीय चुनावको मिति घोषणा गर्ने तयारी गरिरहेको बेला संसदले उपसभामुख पाएको छ। यसलाई सुखद नै मान्नुपर्छ, किनकि संसदले अथवा भनौँ संविधानले संसदमा सभामुख र उपसभामुख दुवैको कल्पना संविधानमै गरेको छ, व्यवस्था गरेको छ। संवैधानिक परिषद लगायतमा पनि उपसभामुखको उपस्थितिको व्यवस्था संविधानमै गरेको हुनाले उपसभामुख ढिलै भए पनि चयन भएको कुरालाई सुखदै मान्नुपर्छ। तर यहाँ सत्ता पक्षकै सांसदहरूले पनि मतदान गरेर बाहिर आइसकेपछि पनि यो प्रक्रिया निकै ढिलो भयो र उपसभामुख चयनको प्रक्रिया निकै ढिलो भयो भनेर हामीलाई प्रतिक्रिया दिएका छन्। यसर्थ यसलाई राजनीतिक स्वार्थका लागि पनि अन्तिम समयमा आएर उपसभामुख चयन गरिएको भन्ने अर्थमा बुझ्न त सकिन्छ। तथापि सकारात्मक मोडबाट ढिलै भए पनि दलहरूले संविधान अनुरूप उपसभामुखको पद ल्याए अथवा उपसभामुख छाने भनेर भन्न सकिने अवस्था छ।
सभामुख चुन्नु भयो भने राजनीतिक स्वार्थको लागि होइन, नचिनी जानुपर्ने हुन्छ चुनाव, नचिनी जानुपर्ने हुन्छ चुनाव।
मतदानको अन्तिम घोषणा भइसकेपछि अथवा भनौँ निर्वाचित भइसकेपछि उपसभामुख पुष्प भुसाल भित्रबाट बाहिर आउने बाँकी छ। उहाँ आइसकेपछि हामी उहाँको प्रतिक्रिया लिनेछौँ। यसबाहेक उहाँले भित्र यति बेला मताइ थाप्ने क्रम जारी रहेको छ अथवा क्रम चलिरहेको छ। विनयजी, उहाँ आउनु भएको छैन। विशेष गरी आजको यो मतदान प्रक्रियामा उहाँलाई साथ लोकतान्त्रिक समाजवादी पार्टीले पनि लिएको छ। एमालेका तर्फबाट विद्या भट्टराई जो उम्मेदवार हुनुहुन्थ्यो उपसभामुखको, एमालेका तर्फबाट उम्मेदवार भट्टराईलाई राप्रपाका एका सांसद राजेन्द्र लिङ्गेनले पनि समर्थन गर्नुभएको थियो। तर यो भनिरहँदा सत्ता पक्ष भित्रैबाट अलिक ढिलाइ भयो भनेर असन्तुष्टि व्यक्त भइरहँदा प्रतिपक्षले भने यसलाई चाहिँ उपसभामुखको यो पदलाई पनि राजनीतिक रूपमा प्रयोग गरिएको भन्ने रूपमा अर्थ आएको छ। हामीले हिजो सत्तापक्ष सँगसँगै प्रतिपक्षका सांसदहरूको पनि प्रतिक्रिया लिएका थियौँ। यसबाहेक मैले सरकारमा रहेका केही मन्त्रीहरूसँग पनि कुराकानी गरेको थिएँ विनयजी, उहाँहरूले अब 3 महिनाको लागि उपसभामुख भए पनि हामीले छान्न सफल भयौँ भनेर प्रतिक्रिया दिनुभएको छ। हामी नेकपा एमालेका केही सांसदहरूसँग कुराकानी गर्दैछौँ। उहाँले उपसभामुख चयनको प्रक्रियालाई कसरी लिनुभएको छ?
पहिलो कुरा त अहिले जुन ढङ्गले हाम्रो देशको विदेशी मुद्राको सञ्चित घटिरहेको छ, सङ्कटमा छ, यस्तो बेलामा नेपाल सरकार स्वयंले थुप्रै वस्तुहरूमा आयातमा प्रतिबन्ध लगाएको छ र स्वयं सरकारको त्यो निर्णय एकातिर छ भने अर्कोतिर ठुलो सङ्ख्यामा हतियार किन्ने जुन निर्णय गरेको छ त्यो आफैमा विरोधाभासपूर्ण छ। र अहिले नेपाल प्रहरीले र सुरक्षा कुनै पनि अङ्गले हतियार मागेको पनि होइन। उनीहरूले त तालिम मागेका छन्, उनीहरूले लजिस्टिक अन्य सपोर्टहरू मागेका छन्, आफ्नो कार्यालयको व्यवस्थापन मागेका छन्, यातायातहरू छैन नेपाल प्रहरीलाई, गाडीहरू सवारी साधनहरू त्यो मागेको छ, तालिमहरू मागेको छ, आफ्नो क्षमता अभिवृद्धि गर्ने कार्यक्रम मागेको छ, हतियार मागेको छैन। र यो सबै के देखिन्छ भने पछिल्लो दिनमा मिडियामा जुन ढङ्गले आएको छ, यो चुनावमा पैसा उठाउने एउटा कमिसनको खेल हो, यो कुनै औचित्यपूर्ण निर्णय छैन। नेकपा एमाले यसको विरोध गरेका छ संसदमा र हामीले सुनिरहेका छौँ प्रधानमन्त्रीजीले पनि आफ्नो पार्टीको बैठकमा हामीले त्यो निर्णय गरेका छैनौँ भन्नुभएको छ। यदि छैन भने त्यो रकमान्तर फिर्ता लिनु पर्यो नि। अर्थ मन्त्रालय त जनार्दनजीले जाने दिन 80 करोड त रकमान्तर गरिदिनु भएको छ हतियार किन्नको निम्ति, अर्को 50 करोड पाइपलाइनमा छ भनेपछि त्यो सबै रद्द हुनुपर्छ। नेकपा एमालेको भनाइ त्यही।
जस्तो कार्यकाल सकिन लाग्दा प्रतिनिधि सभाको थोरै मात्रै समय बाँकी छ, यसमा उपसभामुख चयन भयो, यसमा के हुन सक्छ पछाडि यो दाउपे चौकी?
अब उपसभामुखजी चयन हुनुभयो, ठिकै छ, हामीलाई खुसी लागेको छ। एउटा संसदमा पदाधिकारीले पूर्णता पाउनु पर्थ्यो, पायो। लामो समयसम्म त्यो पद खाली हुनु पनि उचित थिएन, त्यस अर्थमा चुनिनुभयो, ठिकै छ। र यसमा एउटा सपाट
एमाले कसरी लिन्छ?
तपाईँले ठिक बुझ्नु।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति बेला सिङ्गो राष्ट्रको विज्ञापनमा
राम्रो वातावरण बनोस्, संवादको वातावरण बनोस्, हाम्रो कुरा त्यो हो होइन। र अब अझै मेरो भनाइ के छ भने उपसभामुखजीलाई राष्ट्रिय सभामा पेश भएको संवैधानिक परिषद सम्बन्धी जुन कानुनहरूलाई संशोधन गर्ने प्रस्ताव छ, अब उपसभामुखजीले त्यो प्रस्ताव फिर्ता लिनको निम्ति पहल गर्नुहोस्, किनभने यस्तै कुरा उपसभामुखजीले पहिले गर्नुभएको थियो कुनै बेला होइन, उहाँको यो संसदमा बोलेको रेकर्ड पनि छ। त्यसैले उहाँको पहलमा संवैधानिक परिषदको संशोधन सम्बन्धी कानुनहरू फिर्ता होस् र संसद एउटा राम्रो ढङ्गले गरिमामय ढङ्गले चलोस् र संसदमा जसरी प्रतिपक्षी दललाई व्यवस्था गर्ने परिपाटी स्थापित भइरहेको छ, उहाँ जस्तो एउटा लोकतान्त्रिक विचार बोकेको मान्छेले आएर त्यो परिपाटीको अन्त्य होस्। संसदभित्र प्रतिपक्ष र सत्तापक्षको बिचमा एउटा संवादको स्थितिको हीनता छ, त्यो स्थितिलाई अन्त्य गर्नको निम्ति उहाँले भूमिका खेल्नुहोस्। हेरौँ, अब उहाँको समय त्यति धेरै छैन। अब संवैधानिक परिषदमा केही महत्त्वपूर्ण निर्णय गर्नको निम्ति आवश्यक पऱ्यो उहाँलाई ल्याएको होला, उहाँले नै के काम गर्न पाउनुहुन्छ यो 4-5 महिनामा, तर पनि आउनुभयो, एउटा संसदमा पदाधिकारीले पूर्णता भयो, हामीलाई खुसी नै लागेको छ, केही छैन।
सुभाष नेमाङलाई।
थोरै कुरा गर्न अन्तिममा दाइ आउन थोरै।
बधाई।
यो अन्तिम समयमा उपसभामुख चयन भएको छ, मन्त्रीहरू नै भन्दै हुनुहुन्छ 3 महिनाको लागि उपसभामुख चयन हुनुभयो भनेर, यसलाई कसरी लिने?
ढिलो भएको छ, तर ढिलै भए पनि छोरी भयो, मलाई खुसी नै लागेको छ। हामीले खुसी नै मान्नुपर्छ, तर ढिलो भएको छ। यसमा हामी सबैले आफ्नो आत्मसमीक्षा पनि गर्नुपर्छ। त्यसैले संसदले ढिलो भए पनि उपसभामुख पाएको छ। अब बाँकी समयलाई सबैले समझदारीका साथ राम्रोसँग देशलाई अगाडि बढाउनुपर्छ र स्वस्थ चुनाव गर्दै अगाडि बढ्नुपर्छ।
योभन्दा अगाडि उपसभामुख एमालेको थियो, नेकपा हुँदा सभामुख उपसभामुख दुवै नेकपाको थियो। यसपटक यहाँहरूले अन्य दलहरूलाई पनि फकाउन सक्नु भएन, एमाले र एउटा राप्रपाको मात्र मत एमाले पायो।
एउटा कुरा प्रष्टै छ, देशमा गठबन्धन छ। जुन गठबन्धन संविधान, कानुन, संसदीय प्रणालीका अभ्यासहरू, मूल्य मान्यताहरू त्यो सबैको विपरीत दूषित गठबन्धन हो भनेर हामी भनिरहेका छौँ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले व्याख्या गर्ने समय छैन, तर गठबन्धन दूषित गठबन्धन हो। त्यसैको परिणामस्वरूप हामी कति सङ्ख्यामा कुन ठाउँमा देखा पर्यौँ भन्ने कुरा आश्चर्यको कुरा होइन, यो त पहिले नै देखि नै छ नि। तर यति हो, हामीले घोषणा पनि गरेका छौँ विनम्रतापूर्वक यो दूषित गठबन्धनलाई सबै मिलेर भत्काउनुपर्छ। भत्काउने प्रयास गरेको हो, यो ताली भत्किएन, अब जनताले नै भत्काउँछ।
एमालेका सांसदहरूले विशेष गरेर सत्ता पक्षको सभामुख हुँदै गर्दाखेरि उपसभामुख चाहिँ एमालेको भइदिए हुन्थ्यो भन्ने कुरा राखिरहेका थिए। उहाँले नै गरेको प्रश्नको निरन्तरता तपाईँहरू नेकपा कालमा चाहिँ दुईटै पद आफैसँग थियो।
यो विगतका यी सम्पूर्ण कुराहरू सोध्नपट्टि नलाग्नुहोस्, यस्ता कुराहरूमा अल्झिने मेरो बानी पनि छैन। यो हाम्रो अहिलेको महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय भनेको देशमा अब समयमा निर्वाचन हुनुपर्छ, निष्पक्ष निर्वाचन हुनुपर्छ, जनताले आफ्नो कुरा निष्पक्ष भयरहित ढङ्गले भन्न पाउनुपर्छ। हामी सबै त्यसतर्फ लाग्यौँ। देशमा कुनै बेठिक भइरहेको छ भने हामी सबै त्यो बेठिकलाई सच्याउन लाग्यौँ। मेरो आग्रह
यहाँले अलिकति अघि गठबन्धन भत्काउने प्रयास भन्नुभयो, थोरै बुझाइदिनु न।
के छ र? पाँच दलीय गठबन्धन चाहिँ यो गलत छ, किनभने दल विभाजन नभइकन उहाँहरू गठबन्धनमा जानुभएको थियो, त्यो भनेको दूषित भइगयो। तपाईँहरू पनि मान्नुहुन्छ, मलाई थाहा छ।
एमाले लागिरहेछ गठबन्धन भत्काउन?
होइन, गठबन्धन भत्कियोस् भन्ने त हाम्रो चाहनै हो नि त। यो त म लुकीछुपी भनेकै छैन।
एउटा मेरो प्रश्न, योभन्दा अगाडि चाहिँ केपी ओलीको पालामा चाहिँ यो राष्ट्रिय अनुसन्धान लगायतका निकायहरू चाहिँ प्रधानमन्त्री अन्तर्गत ल्याउँदाखेरि यो प्रतिगमन भयो, प्रतिगमन भयो भन्ने अहिलेका सत्तारूढहरूले अहिले फेरि उनीहरूले त्यसलाई नै मलजल गरिरहेका छन् र आफ्नो निकट ल्याएर चाहिँ काम गरिरहेका छन्। यसप्रति चाहिँ यहाँको के टिप्पणी छ?
हामीले त्यति बेलै भनेको थियौँ, उहाँहरूले जे उठाएका कुराहरू छन् ती कुराहरू गलत हुन्। अहिलेलाई उहाँहरूले भन्नुभयो, तर उहाँहरू त्यही बाटोमा जाँदै हुनुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँले भनेको कुरामा अझै अर्को थप, उहाँहरूले संवैधानिक परिषद सम्बन्धी जुन कानुन आयो अध्यादेशमा त्यति बेला ल्याइएको थियो, त्यति बेला उहाँहरूले भनेको होइन अब देश चाहिँ आकाश खस्छ, अब देश प्रतिगमनमा गयो, यो त निरङ्कुशता हो, कसरी हामी सुत्नु, प्रश्न उठाएको होइन र हाम्रो सभामुखजीले मुद्दा हालेको होइन र विभिन्न प्रश्न उठाएर अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकै बेलामा यो प्रश्न सबै जिउँदै भएको बेलामा, स्वयं सभामुखजी उहाँ नै भएको बेलामा त्यही शक्तिले गठबन्धनको सरकारको नाममा कसरी त्यो कानुन ल्याएर, विधेयक ल्याएर राष्ट्रिय सभामा प्रवेश गराउनु? यस्ता त कति छन् कति छन्। मैले छोटकरीमा भन्न खोजेको कुरा के मात्रै हो त भन्दा अब जनतामा जाने बेला आएको छ। बही खाता लिएर जनतामा जानुपर्छ, हिसाब किताब बुझाउनुपर्छ। हामीसँग त यो गठबन्धनको यति थुप्रै हिसाब किताब छन्, यति थुप्रै इस्युजहरू छन्, कुन इस्यु चाहिँ जनताको बिचमा राख्ने भन्ने पो हामीलाई समस्या छ। त्यसमा तपाईँहरूको सहयोग प्राप्त हुन्छ भन्ने मलाई विश्वास छ। हवस् त, धन्यवाद।
ल यो चाहिन्छ है, फुटेज हेर्नु। लड्डु लाइभ सक्यो।
दाइ फिड दिइरहनु है, फिड दिइरहनु है, फिड। पुष्पा भूषालको फिड आउँदैछ, लाइभ गए पनि त्यो फिड रेकर्ड गरेर सोसियल मिडियामा हालिहाल्नुपर्छ ल। ल फिड आउँदैछ, उहाँ आउन लाग्नु पनि निस्किनुभयो।
दिदी हात हल्लाइदिनु, दिदी हात हल्लाइदिनु हो।
यो अब यहाँ तपाईँलाई बधाई सहित हाम्रो मिडियालाई चाहिँ केही दिनु पर्यो।
धेरै धेरै बधाई सहित अलिकति है।
बधाई छ तपाईँलाई, खादा माला सहित आउनु भएको छ। ढिलो पायो तर उपसभामुख पायो संसदले, कस्तो अनुभूति भइरहेको छ?
अनि सबैलाई धन्यवाद। धन्यवाद। अब लामो समयदेखि अब उपसभामुख जस्तो एउटा संवैधानिक पद आज पूर्णता पाएको छ। यो सबै सदनको लागि, सांसदज्यूहरूको लागि, मलाई लाग्छ संविधानको पक्षधर जति पनि छौँ लोकतन्त्रवादीहरू सबैको लागि यो खुसीको दिन हो। आज संविधानको कार्यान्वयन पूर्ण रूपबाट भएको छ। संसदको सबै पदहरूले पूर्णता प्राप्त गरेको छ र मलाई लाग्छ यो सबैको लागि यो आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा सबैले लिनुपर्दछ।
काम कसरी गर्नुहुन्छ, योजना के छ?
अब संवैधानिक पद भएको हुनाले निश्चय नै पहिलो काम अहिलेको सदनले जुन किसिमबाट उपसभापतिमा निर्वाचित गरायो त्यसप्रति म आभार व्यक्त पनि गर्न चाहन्छु र मलाई लाग्छ निर्वाचित भइसकेपछि हाम्रो काँधमा केही जिम्मेवारीहरू थपिएको छ, दायित्वहरू थपिएको छ। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी मलाई के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु।
एउटा कुरा मैले जोड्न चाहेँ, यहाँ उपसभामुखमा निर्वाचित हुँदै गर्दा दोस्रो पटकमा यहाँ उपसभामुखमा निर्वाचित हुनुभएको छ, भले थोरै समय छ, धेरैको चासो चाहिँ संवैधानिक परिषदमा यहाँको भूमिका कस्तो रहन्छ भन्ने छ। यहाँले अघि अलिकति तटस्थताको विषय उठाउनुभयो, सत्ता पक्षकै हुनुहुन्छ यहाँ र संवैधानिक परिषदको अङ्गगणितको कुरालाई पनि जोडेर यहाँमाथि धेरै चासो छ, त्यहाँ यहाँको भूमिका कस्तो रहन्छ?
अनि संविधानले संवैधानिक परिषदलाई एउटा प्रमुख अङ्गको रूपमा मान्यता दिएको छ। संविधानको जुन स्पिरिट हो, जुन भावना हो, संवैधानिक परिषदले जुन काम कर्तव्यहरू निर्वाह गर्नुपर्छ यो पनि संविधानमै छ। त्यो अनुसार संवैधानिक परिषदमा सबैको उपस्थिति पनि छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैको उपस्थिति पनि रहेको छ र त्यो उपस्थितिको माग बमोजिम नै उपसभामुखलाई संवैधानिक परिषदको एउटा सदस्यको रूपमा राखिएको छ र जुन अपेक्षा संविधानले संवैधानिक परिषदसँग गरेको छ त्यसमा आफ्नो भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ मैले इमान्दारीपूर्वक नै प्रभावकारी ढङ्गबाटै एउटा समन्वयकारी भूमिकाको रूपमा मैले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्नेछु।
आज उपसभामुख हुँदै गर्दा पार्टीको सचेतक प्रवक्ता सचेतक हुँदै हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? तपाईँले
अनि निश्चय नै अब उपसभामुख पदमा निर्वाचित भइसकेपछि आफू आबद्ध भएको राजनैतिक दलको जुन पदीय दायित्वहरू हामीले लिएका थिएँ मैले त्यसलाई आफू यो पदमा रहँदासम्म त्यसलाई एउटा नैतिकताको आधारमा पनि, परम्पराको आधारमा पनि, अभ्यासको आधारमा पनि त्यसलाई स्थगन गरेर जबसम्म उपसभामुख पदमा रहिरहनेछु तबसम्म पार्टीको आफू आबद्ध भएको पार्टीको महत्त्वपूर्ण कार्यक्रमहरूमा वा त्यहाँको उपस्थितिलाई मेरो पदले मान्यता दिँदैन, अब स्वीकृति दिँदैन। त्यही भएर यो पदमा रहँदासम्म मेरो पार्टीको जति पनि पदहरू छ त सबै स्थगित रूप रहनेछ।
हस्।
धन्यवाद।
धन्यवाद, फेरि पनि यहाँलाई बधाई।
धन्यवाद। पछाडि अझै माथि अमेरिका।